राष्ट्रिय परिचय पत्रका लागि 1 करोड एभीआईएस प्रणाली बिना प्रतिस्पर्धा फ्रान्सेली कम्पनीबाट खरिद गर्ने मन्त्री परिषदको निर्णय। औचित्य स्पष्ट नपारी J2G का नाममा हतारमा सम्झौता तयारी। घार गुम्बाको साटो 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सा र आकाश भैरवको चित्र राख्ने सरकारको तयारी। लागत घटाउन तौल, आकार र धातु परिवर्तन गरिने। समस्याग्रस्त सहकारीका 48 जना प्राथमिकता प्राप्त बचतकर्तालाई 12 लाख रुपैयाँ फिर्ता। ज्येष्ठ नागरिक, रोगी र अपाङ्गता भएका व्यक्तिले पाए प्रति व्यक्ति 25,000। चुनावमा भाग नलिने दलको दर्ता खारेज गर्ने र मतका आधारमा सरकारी अनुदान दिने प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको प्रस्ताव संसदीय सुनवाई समितिमा पेश गरे विस्तृत कार्ययोजना। मुगुको मुगुम कार्मारोङ स्थित पुलु बजारमा गएराती घरमाथि पहिरो खस्दा 3 वर्षीय बालकको मृत्यु, अभिभावक घाइते, जोखिममा रहेका अन्य 8 घरका बासिन्दालाई सुरक्षित स्थानमा सारियो। धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बनेपछि सेती प्रादेशिक अस्पताल भर्ना। मागप्रति स्थानीयको विरोध प्रदर्शन जारी, स्वार्थ समूहबाट प्रयोग भएको आरोप। पानीमा रेनकोट ओढेर स्कुल जाँदै गर्दा भाइरल भएका रोल्पाका 3 बालिकाले पाउने भए उच्च शिक्षासम्म निशुल्क शिक्षा। बोर्डिङ स्कुल र रुन्टीगढी गाउँपालिकाले लिए जिम्मेवारी। झापामा खोज र नष्ट गर अभियान प्रभावकारी बन्दै जाँदा घट्यो डेङ्गी सङ्क्रमण। अघिल्लो वर्ष 2000 पुगेको सङ्क्रमितको सङ्ख्या घटेर 601मा सीमित। न्युजिल्यान्ड र पोर्चुगल पठाउने नाममा 21 लाख ठगी गर्ने 2 जना पक्राउ। उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइयो। राष्ट्रिय स्वाधीनता र कम्युनिस्ट आन्दोलनमाथि गम्भीर सङ्कट आएको प्रचण्डको दावी। निरङ्कुश प्रवृत्तिका विरुद्ध फेरि सङ्घर्ष गर्न र कम्युनिस्टहरूलाई एकताबद्ध हुन आग्रह। चौतर्फी दबाव र आन्दोलनपछि भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा पदबाट राजीनामा। विद्यार्थीको भविष्य र देशको एकताका लागि राजीनामा दिएको सामाजिक सञ्जाल मार्फत दावी। म्यान्चेस्टर सिटी छाडेका पेप गार्डियोलाद्वारा इटलीको राष्ट्रिय टोली सम्हाल्ने आकर्षक प्रस्ताव अस्वीकार। फुटबलबाट विश्राम लिने योजना। आन्द्रे पिर्लो नयाँ प्रशिक्षक बन्ने दौडमा। नमस्कार, खबर खोज बुलेटिनमा तपाईलाई स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 9 गते शनिबार, तदनुसार 25 जुलाई 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सरकारले राष्ट्रिय परिचय पत्रका लागि 1 करोड एभीआईएस प्रणाली बिना प्रतिस्पर्धा फ्रान्सेली कम्पनी आइएन ग्रुपबाट खरिद गर्ने निर्णय गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रस्तावमा मन्त्री परिषदले J2G सम्झौता मार्फत खरिद प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। यसअघि सम्झौता रद्द गरिएको सोही माउ कम्पनीबाट खुला प्रतिस्पर्धा नै नगराई सिधै कम्पनीबाट खरिद गर्न लागि पनि सरकारी अधिकारीहरूले यसको स्पष्ट औचित्य भने पुष्टि गर्न सकेका छैनन्। एभीआईएस प्रणालीको लाइसेन्स अवधि सकिन लागेको र बायोमेट्रिक पहिचान प्रणालीको मौजदात न्यून रहेको बहानामा 15 लाख एकाइ सिधै र बाँकी 75 लाख J2G मार्फत खरिद गर्ने तयारी छ। गृह मन्त्रालयले मूल्य र सम्झौताका लागि वार्ता टोली समेत गठन गरिसकेको छ। सार्वजनिक खरिद प्रक्रियालाई छलेर करोडौंको प्रविधि खरिदमा दोहोर्याएर एउटै कम्पनीलाई प्राथमिकता दिएको भन्दै यस निर्णयमाथि गम्भीर प्रश्न उठेको छ। सरकारले 1 रुपैयाँको सिक्कामा नेपालको चुच्चे नक्सासहित आकाश भैरवको चित्र राखेर नयाँ डिजाइन तयार पारेको छ। यसअघि राष्ट्र बैंकले मुस्ताङको घार गुम्बा अङ्कित सिक्काको डिजाइन स्वीकृतिका लागि पठाए पनि मन्त्री परिषदले त्यसलाई फिर्ता गर्दै परिमार्जन गर्न निर्देशन दिएको थियो। उत्पादन लागत घटाउन नयाँ सिक्काको तौल र आकार सानो बनाउनुका साथै मिश्रित धातुको साटो स्टिल मात्र प्रयोग गर्न लागि राष्ट्र बैंकले जनाएको छ। 64 योगिनीको प्रतीक स्वरूप 64 थोप्ला र सांस्कृतिक महत्त्वका चित्रहरू कायम राख्दै नयाँ डिजाइन छिट्टै बस्ने मन्त्री परिषद बैठकबाट स्वीकृत गराउने तयारी गरिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषित विभिन्न सहकारीका 48 जना बचतकर्ताहरूलाई करिब 12 लाख रुपैयाँ बचत फिर्ता गरेको छ। समितिले कान्तिपुर, गौतम श्री, कृषि विकास, आइडियल यमुना र पशुपति सेभिङ एन्ड क्रेडिटका प्राथमिकतामा परेका बचतकर्ताहरूलाई प्रति व्यक्ति 25,000 रुपैयाँका दरले रकम उपलब्ध गराएको हो।
70 वर्ष पुरा गरेका ज्येष्ठ नागरिक, प्राणघातक रोगबाट पीडित, एकल महिला, पूर्ण अपाङ्गता भएका व्यक्ति तथा ठूलो रकम बचतकर्तालाई लक्षित गरी यो रकम वितरण गरिएको हो। सर्वोच्च अदालतको आदेश र सरकारको कार्ययोजना अनुसार बचतकर्ताको माग दाबीका आधारमा रकम फिर्ता गर्ने यो प्रक्रिया आगामी दिनमा पनि निरन्तर जारी रहने समितिले जनाएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने राजनैतिक दलहरूले दर्ता नै खारेज गर्नेसम्मको कडा प्रस्ताव अघि सार्नु भएको छ। संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्दै कार्कीले लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने र चुनाव बहिष्कार गर्ने दलहरूलाई कानुनी रूपमै खारेज गरी दल व्यवस्थापनलाई मर्यादित बनाउने योजना सार्वजनिक गर्नुभएको हो। यस्तै दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गराउन पछिल्लो निर्वाचनको मत परिणामका आधारमा राज्यको कोषबाटै अनुदान उपलब्ध गराउने नीतिगत सहजीकरणको प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार र नो भोटको व्यवस्था गर्ने सहितको यो कार्ययोजनामाथि छलफल गर्न संवैधानिक परिषदले साउन 13 गतेका लागि संसदीय सुनवाईको मिति तय गरेको छ। धनगढीमा 24औं सत्याग्रह सुरु गर्नुभएका चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बनेपछि उहाँलाई सेती प्रादेशिक अस्पताल भर्ना गरिएको छ। रगतमा सुगरको मात्रा घटेर 50मा झरेको, रक्तचापमा उतार चढाव आएको तथा मांसपेशी बाउडिएर हिँडडुल गर्न समस्या भएपछि चिकित्सकको सल्लाहमा उहाँलाई अस्पतालको निगरानीमा राखिएको छ। उता डाक्टर केसी विरुद्ध स्थानीयवासी भने अनसनस्थलमै पुगेर तीव्र विरोध र नाराबाजी गरिरहेका छन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा आउनै लाग्दा स्वार्थ समूहको उक्साहटमा डाक्टर केसीले विकास अवरुद्ध गर्न खोजेको आरोप स्थानीयको छ। विगतका सम्झौता र मागहरू कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले बिहिबारदेखि 24औं अनसन सुरु गर्नुभएको हो। सामाजिक सञ्जालमा पानी परिरहेका बेला रेनकोट ओढेर विद्यालय जाँदै गर्दा भाइरल बनेका रोल्पा रुन्टीगढी 4 का 3 बालिकाहरूले उच्च शिक्षासम्म निशुल्क पढ्न पाउने भएका छन्। एडभान्स चाइल्ड केयर सेन्टरमा अध्ययनरत सिया घरती तथा 2 मन्जिता पुन र घरतीलाई उनीहरू पढेकै विद्यालय र रुन्टीगढी गाउँपालिकाले स्नातक तहसम्म अध्ययन गराउने प्रतिबद्धता जनाएका हुन्। कक्षा 6 सम्म हालकै बोर्डिङ स्कुलले र कक्षा 7 देखि स्नातक उच्च शिक्षासम्म गाउँपालिकाले अध्ययन गराउने जिम्मेवारी लिएको छ। समाजसेवी तथा जनप्रतिनिधिहरूले घरमै पुगेर बालिकाहरूको अध्ययनको सम्पूर्ण जिम्मेवारी लिने घोषणा गरेपछि स्थानीयवासी र अभिभावकहरू निकै हर्षित भएका छन्। मुगुको मुगुम कार्मारोङ गाउँपालिका 5 स्थित पुलु बजारमा गएराती माथिबाट खसेको पहिरोले घर पुरिँदा 3 वर्षीय बालकको दुखद निधन भएको छ। स्थानीय पेमा लामाको घरमा भाडामा होटल सञ्चालन गर्दै आएका छायानाथ राराका जगन्नाथ बडुवालको परिवार सुतिरहेको अवस्थामा माथिबाट ढुङ्गासहित आएको पहिरोले घर पुरेको हो। पहिरोमा परेर 3 वर्षीय बालक रमेश बडुवालको मृत्यु भएको छ भने उनका आमा बुवा सामान्य घाइते भएका छन्। करिब 200 मिटर माथिबाट खसेको पहिरोले घर पूर्ण रूपमा ध्वस्त पारेको छ। घटनास्थल आसपासका थप 8 घर उच्च जोखिममा रहेकाले स्थानीयवासीलाई सुरक्षित स्थानमा सारिएको छ भने जिल्ला प्रहरी कार्यालय र नजिकैका प्रहरी चौकीबाट थप टोली उद्धारका लागि खटाइएको छ। झापामा पछिल्लो समय डेङ्गी संक्रमणको दर घट्दै गएको छ। जिल्ला स्थित स्वास्थ्य कार्यालयका अनुसार जनचेतना अभिवृद्धि, स्थानीय तहको सक्रिय सहभागिता तथा खोज तथा नष्ट गर अभियान प्रभावकारी बन्दै जाँदा डेङ्गीका बिरामीको संख्या अघिल्लो वर्षको तुलनामा कम भएको हो। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 2081-82मा जिल्लामा 2000 जना डेङ्गी संक्रमित भेटिएका थिए भने गत आर्थिक वर्षमा भने यो संख्या घटेर 601 जनामा सीमित भएको छ। स्वास्थ्य कार्यालयका प्रमुख बृजकुमार दासका अनुसार डेङ्गी सार्ने एडिस जातको लामखुट्टेले सफा र जमेको पानीमा प्रजनन गर्ने भएकाले यसको नियन्त्रणका लागि जिल्लाका 15वटै स्थानीय तहमा हरेक वर्ष लामखुट्टेको वासस्थान खोज तथा नष्ट गर अभियान सञ्चालन हुँदै आएको छ। वैदेशिक रोजगारका लागि न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी गर्ने दुईजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रूपन्देही घर भई तारकेश्वर बस्ने 51 वर्षीय राजकुमार भण्डारी र ओखलढुङ्गा घर भई बुढा नीलकण्ठ बस्ने 29 वर्षीय सुरेश घिमिरे रहेका छन्।
राजकुमारले न्युजिल्यान्ड पठाउने भन्दै 3 लाख र सुरेशले पोर्चुगल पठाउने बहानामा 18 लाख रुपैयाँ ठगी गरी सम्पर्कविहीन भएको पीडितहरूको उजुरीका आधारमा टेकुस्थित अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग तहाजल पठाइएको प्रहरीले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनताको माथि गम्भीर सङ्कट आएको बताउनु भएको छ। शनिबार नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले वर्तमान समयमा कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खाएको र आन्दोलनमाथि असाधारण अप्ठ्यारो परिस्थिति सिर्जना भएको उल्लेख गर्नुभयो। देशमा पुनः निरङ्कुश प्रवृत्ति हावी हुन खोजेको दावी गर्दै प्रचण्डले त्यसका विरुद्ध फेरि एकपटक सशक्त सङ्घर्ष गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभएको छ। संस्थापक नेताहरूको योगदानलाई स्मरण गर्दै उहाँले कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गर्ने, एकताबद्ध हुन र देशको नेतृत्व लिन औपचारिक श्रद्धाञ्जली मात्र नभई दृढ सङ्कल्प र अठोटका साथ अघि बढ्न सबै नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ। निट प्रश्नपत्र चुहावट प्रकरणलाई लिएर चौतर्फी घेराबन्दीमा पर्नुभएका भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले अन्तत आफ्नो पदबाट राजीनामा दिनुभएको छ। कक्रोच जनता पार्टी सीजेपीले दिल्लीको जन्तर मन्तरमा विगत एक महिनादेखि गरिरहेको निरन्तर प्रदर्शन र विपक्षी दलहरूको कडा दबावपछि मन्त्री प्रधानले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउनु भएको हो। सामाजिक सञ्जाल एक्स मार्फत राजीनामाको घोषणा गर्दै प्रधानले वर्तमान परिस्थितिको फाइदा राष्ट्रविरोधी शक्तिहरूले नउठाउन् र विद्यार्थीहरूको भविष्य कानुनी जटिलतामा नफसोस् भन्नका लागि आफूले राजीनामा दिएको दावी गर्नुभएको छ। निट पेपर लिकपछि भारतभरका विद्यार्थीहरू शिक्षा मन्त्रीको राजीनामाको मुख्य माग राख्दै सडकमा उत्रिएका थिए। सीजेपी र विपक्षी काङ्ग्रेसको निरन्तरको आन्दोलनपछि भारतीय राजनीतिमा यो ठूलो हलचल पैदा भएको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीमा 10 वर्ष बिताएर यसै सिजनमा क्लब छोडेका स्टार म्यानेजर पेप गार्डिओलाले इटलीको राष्ट्रिय टोली सम्हाल्ने प्रस्तावलाई अस्वीकार गरेका छन्। लगातार 3 पटक विश्वकपमा छनौट हुन नसकेको इटलीलाई फेरि लयमा फर्काउन इटालियन फुटबल महासङ्घले ग्वार्डिओलालाई मोटो तलब र टोली निर्माणको पूर्ण स्वतन्त्रता सहितको आकर्षक प्रस्ताव गरेको थियो। तथापि ग्वार्डिओलाले फुटबलबाट केही समय विश्राम लिने, परिवारसँग समय बिताउने र भ्रमण गर्ने योजना रहेको भन्दै महासङ्घको प्रस्ताव अस्वीकार गरेका हुन्। ग्वार्डिओलाले अस्वीकार भनेपछि अब इटलीको पूर्व प्लेमेकर आन्द्रे पिर्लो मुख्य प्रशिक्षक बन्ने दौडमा सबैभन्दा अगाडि छन्। हाल दुबईको युनाइटेड एफसीमा रहेका पिर्लोलाई आगामी नेसन्स लिग र सन् 2028 को युरो कपको जिम्मेवारी मिल्न सक्ने सम्भावना छ। खबर खोजमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।